समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। जस्तो लाग्छ त्यस्तै कुरा लेख्नुहोला। फर्स्ट टाइम हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अनि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। आफन्त तथा आत्मीय मित्रहरूसँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन विचलित हुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धाभन्दा कमजोर साबित भइनेछ। मौसमी रोगको प्रकोप देखिने तथा खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या आउन सक्छ। तपाईँ आफ्नै कमजोरीले विवाद बढ्ने तथा विवादमा आफू तल परिनेछ। व्यापारमा लगानी गरे पनि भने जस्तो आम्दानी गर्नका लागि केही समय कुर्नु नै पर्नेछ। विदेशमा बसेर व्यापार गर्ने तथा विदेशमा रहेर काम गर्नेहरूका लागि दिन फलदायी रहनेछ। घरायसी सुख, प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा केही असहज परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ। तपाईँ मेष राशि हुनेहरूका लागि तपाईँका लागि आज 1 र 5 शुभ अङ्क हो भने शुभ दिशा पूर्व हो। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। आम्दानी भन्दा खर्च बढ्ने हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। खराब साथीहरूको सल्लाह मान्दा कामहरू बिग्रने सम्भावना रहेको छ, ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी सानातिना समस्याले पिरोल्ने भए पनि दैनिक कामकाजमा खासै असर गर्ने छैन। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिने चिन्ताले सताइरहनेछ। कामहरू समयमा सम्पादन नहुने तथा व्यापार व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ भने सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच अनावश्यक विषयमा विवाद सिर्जना हुनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। प्रशासनिक क्षेत्रमा सामेल भई सामाजिक काम गर्ने अवसर प्राप्त हुने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। नीति निर्माण तहमा तपाईँको सम्मानजनक उपस्थिति रहनेछ भने आज गरिने निर्णयहरू सबैलाई मान्य हुनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। थप लगानी गरी व्यापार विस्तार गर्न सकिनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो गसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने पारिवारिक जमघटमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। समय तथा परिस्थिति अनुकूल रहनाले व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ। उच्च अध्ययनको सिलसिलामा छोटो तथा लामो दूरीको यात्राको तय गर्न सकिनेछ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरमा हुने विभिन्न क्रियाकलापमा सहभागी भई अरूको सेवा गर्ने अवसर प्राप्त हुने हुँदा मन प्रसन्न रहनेछ। बुबा वा बुबा सरहका मानिससँग सहभागी भई उपलब्धिमूलक शिक्षा लिने अवसर जोड्नेछ। समाज सेवामा समय लगानी गर्नेहरूले सोचे जस्तै सफलता पाउने समय रहेको छ। नयाँ काम पाउने तथा नोकरीमा सुगम स्थानमा स्थानान्तरणको गतिलो सम्भावना देखिन्छ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। काम गर्ने विभिन्न अवसर आए पनि समयको ख्याल नगर्दा अरूभन्दा पछाडि परिनेछ। व्यापारमा मन्दी आउने तथा लगानी फस्ने सम्भावना छ। पढाइ लेखाइमा मन जाने छैन भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हाबी हुनेछन्। स्वास्थ्य सम्बन्धी समस्या आउनेछ भने पुराना ऋण रोगले सताउनेछ। माया प्रेममा धोका हुने तथा घर परिवार तथा दिदीबहिनीसँग मनमुटावको अवस्था सिर्जना हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको कारोबार गर्दा वा प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। आर्थिक रूपमा सम्पन्न हुन चालिएका प्रयासहरू बीचमा नै अवरुद्ध हुन सक्छन्, ध्यान दिनुहोला। व्यापार व्यवसायमा तत्काल लगानी गरिहाल्ने समय नरहेकाले गरिरहेको कामलाई निरन्तरता दिनुहोला। माया प्रेममा अविश्वास बढ्ने तथा विपरीत लिङ्गदेखि टाढै रहनुहोला। पढाइ लेखाइमा खर्चिएको समय कम हुने हुनाले अरूभन्दा पछाडि परिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्रयोग गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। व्यावसायिक तथा पर्यटकीय यात्रा गर्न सकिने भए पनि गन्तव्यमा पुग्नु अगावै विभिन्न किसिमका बाधा तथा अवरोधहरूको सामना गर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि।
व्यापार व्यवसाय फस्टाएर जानेछ भने दैनिक आम्दानी बढ्ने काम सुरु गर्न सकिने समय रहेको छ। समयमा काम गर्न सकिने हुँदा लक्ष्य पहिल्याउन सहज हुनेछ। शत्रुहरूलाई किनारा लगाउँदै चाहेको उपलब्धि हासिल गर्न सकिनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले अरू दिनभन्दा खटेर काम गर्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने नजिकका मित्रहरूबाट सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। कुटुम्ब तथा मावली पक्षबाट काममा सहयोग पाइनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने योग रहेको छ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको योगलाई नकार्न सकिँदैन। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मनज्ञ आम्दानी गर्न सकिनेछ। सेयर बजार तथा सट्टाको व्यवसायबाट भने जस्तो नाफा कमाउन सकिनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले भने जस्तो नतिजा हात पार्न सकिनेछ। माया प्रेमका कोपिलाहरू फक्रिएर जानेछन् भने आत्मीय मित्र तथा आफन्तजनको सहयोगले महत्त्वपूर्ण कामहरू फत्ते गर्न सकिनेछ। तपाईँको बौद्धिकताको उच्च मूल्याङ्कन हुने तथा शिक्षा क्षेत्रमा राम्रो प्रगति गरी राम्रो आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, समाजमा इज्जतिलो काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू हाबी हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ भने सवारी साधन तथा घर जग्गाको किनबेचबाट केही मात्रामा लाभ लिन सकिनेछ। पढाइ लेखाइ अरू दिनभन्दा कमजोर हुने हुनाले नतिजा अरूकै पक्षमा जानेछ। आत्मीय मित्र तथा आमासँग छुट्टिएर टाढाको यात्रा गर्नुपर्दा नरमाइलो महसुस हुनेछ। ज्यानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, दाजुभाइ तथा छिमेकीको सहयोगले परिणाममुखी काम गर्न सकिने समय रहेको छ। तपाईँले सुरु गरेको काममा सबैको सहयोग तथा समर्थन रहनेछ। काम गर्ने शैली परिवर्तन गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। अदालती तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् भने पुराना विवादहरू साम्य गर्न सकिने समय रहेको छ। माया प्रेममा एक अर्कालाई विश्वास गर्दै गन्तव्य पहिल्याउन सकिनेछ। साहस तथा पराक्रममा वृद्धि हुने हुनाले खेलकुद तथा यस्तै क्षेत्रमा प्रगति गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने तपाईँले सुरु गरेको काममा साथ दिने तथा सहयोग गर्ने मानिसहरू भेटिनेछन्। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल भएर जानेछन्। छोटो तथा लामो दूरीको उपलब्धिमूलक यात्राको तय हुनेछ भने यात्राका क्रममा राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। मुद्दा मामिला तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने घर परिवार तथा दाजुभाइहरूको सहयोग प्राप्त हुनेछ। पढाइ लेखाइमा सोचेभन्दा राम्रो नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, प्रतिभाको उच्च मूल्याङ्कन हुनुका साथै सामाजिक रूपमा ख्याति बढ्नेछ। सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका पुराना मुद्दाहरू हल भएर जानेछन्। हाते औजार तथा घरेलु मेसिन प्रयोग गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि जनताबाट प्रत्यक्ष सहभागिता सहितको समर्थन पाइने हुनाले समाज परिवर्तन गर्न जोस जाँगर बढेर आउनेछ। समस्याका पर्खालहरू बिस्तारै ढल्दै जाने तथा शत्रु परास्त हुनेछन्। प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। कस्तो लागिरहेको छ राशिफल आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। जस्तो लाग्छ त्यस्तै कुरा। कहाँबाट हेरिरहनु भएको छ, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यही कुरा लेख्नुहोला। अनि दैनिक रूपमा हेर्नुहुन्छ या आज कहिले काहीँ हो, रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला, फर्स्ट टाइम हो भने फर्स्ट टाइम लेख्नुहोला, कहिले काहीँ हेर्नुहुन्छ भने कहिले काहीँ भनेर लेख्नुहोला। अनि कस्तो लाग्छ ती कुराहरू सबै कुराहरू लेख्नुहोस्। केही त्यस्ता खालका सूचना तपाईँहरूसँग छन्, कसैको विषयमा समाचार बनाउनु पर्नेछ, समाजमा केही त्यस्ता विकृति विसङ्गति लगायतका केही विषय छन् त भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 9856032486, 9856032486मा सम्पर्क गर्नुभयो भने तपाईँका समस्या हामीले समाधान गर्नेछौँ, समाधानका लागि प्रयास गर्नेछौँ, सुख दुःखमा साथ दिनेछौँ। अवस्था राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।